हेर्दै हुनुहुन्छ filmiparty.com।
अनि अब कसरी यसले तार चलायो, अनि त्यही माथिदेखि दुई तल्ला माथिदेखि त्यही तारमै कसरी लोट्यो। अनि अब लोट्दाखेरि त आवाज गर्यो ठुलो। अनि हजुर, रोन त रोएन, आवाज मात्रै आयो। यसको आवाज नै जस्तो तारको आवाज आयो, पड्के जस्तै, आगो लागे जस्तै।
यो हो फिल्मी पार्टी। नमस्कार दर्शकवृन्द, स्वागत गर्दछु। म अनिता छु तपाईँहरूको साथमा र यतिखेर हामी बुटोलमा छौँ र विशेष योभन्दा अगाडि तपाईँहरूले बुटोलको एउटा नानी जो करेन्ट लागेर दुईवटा हातहरू गुमाउनु भएको थियो, रूपा रौताड बहिनीसँग गरेको कुराकानी तपाईँहरूले सुन्नुभयो, हेर्नुभयो र फेरि पनि मसँग अनि उहाँ रूपा बहिनी र रूपा बहिनीको मम्मी दुवैजना मसँग हुनुहुन्छ र रूपा बहिनीको मम्मीसँग रहेर पनि अब हामी उहाँको केही कुराहरू सुन्नेछौँ, उहाँसँग केही कुराहरू गर्नेछौँ। र फेरि पनि भन्छु, यो भिडियो हेरेर के कस्तो लाग्छ तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। स्वागत छ यहाँहरू दुवैजनालाई फेरि पनि।
नमस्ते।
नमस्ते। नमस्ते। मम्मी सन्चै हुनुहुन्छ?
अहिले सन्चै छु।
अहिले ठिकै छ।
हजुर।
हजुर। विशेष गरिकन रूपासँग अघि पनि हामीले कुरा गऱ्यौँ होइन, अनि रूपाको यो जुन किसिमको उसले अघि सोद्धाखेरि सानै उमेरमा भएको अनि उसलाई केही पनि थाहा छैन भन्ने कुराहरू भयो। यो घटनाको बारेमा अलिकति विवरण हामीलाई दिनु पऱ्यो भने कसरी दिनुहुन्छ?
बहिनी अब सानै थियो, 4 वर्षको उमेरमा करेन्ट लाएर बहिनीको यस्तो भयो। अनि अब करेन्ट लाएर म औषधितिर लाग्दाखेरि त अब औषधि गर्दै गर्दा यस्तो हात काट्न परेछ। अनि अब के भनौँ?
हजुर। विशेष चाहिँ ऊ घरमा भएको कसरी करेन्ट चाहिँ कसरी लागेको थियो?
खास घरमा त होइन, अरूको घरमा हो। यसलाई सन्चै थिएन। अब म औषधि गर्न लैजान्छु भनेर सुताएको थिएँ। अनि बुबा विदेश हुनुहुन्थ्यो, पैसा पनि थिएन। अनि चिठी लेखेर छोड्छु। पहिला त अब फोनको ऊ पनि थिएन, अनि चिठीकै ऊ थियो। अनि चिठी पठाउँछु भनेर म सोच गरेको थिएँ। अनि यसलाई यस्तै बिस्तरामा पछाडि सुताएको, म चिठी लेख्न लगाएको। अब म पढेको छैन, अनि अरूसँग पनि लेखाएको थियो, नभए भने त आफू पढे पर त राति राति नै लेखेर बरु छोड्थेँ, यस्तो खोइ हुन्थ्यो कि नै। अरूसँग अब लेखाएको उहाँ पनि धेरै नआउने, अनि मसँग सोधिराख्नुहुन्थ्यो। म त्यो एउटा दुईवटा अब भने लगभग 2-3 अक्षर मात्रै लेख्नुभएको थियो। अनि छोरी अब खोइ यसलाई उठेको पनि म देखेन, कति उठेर ऊ माथि गयो, एक तल्ला माथि। अनि हजुर आफै। अनि छतमा अलिकति सिमसिम पानी पनि परेको थियो। अब पुग्ने जस्तो त छैन, तार टाढै छ। तर अब यसले कसरी पुग्यो, त्यो केले चलायो, अब त्यो त हजुर म देखेको पनि थिएन। आफै गयो कि कसरी गयो त्यो, अब आफै त गयो होला, त्यहाँ मान्छे पनि कोही थिएन।
अनि अब कसरी यसले तार चलायो, अनि त्यही माथिदेखि दुई तल्ला माथिदेखि त्यही तारमै कसरी लोट्यो।
हजुर।
अनि अब लोट्दाखेरि त आवाज गर्यो ठुलो।
रोयो।
अनि हजुर, रोन त रोएन, आवाज मात्रै आयो।
चिच्याएको।
यसको आवाज नै जस्तो तारको आवाज आयो, पड्के जस्तै आगो लाए जस्तै भयो। त्यसपछि भाग दिदी भाग भन्यो त्यो बहिनी। फेरि अस्तिदेखि भयो कि तार चुट्यो सायद, अनि त्यस्तै गर्छ नजिकको घरको, अब यस्तै हो भन्यो। अनि मेरो छोरी खोइ भन्दाखेरि त हेरेँ त आफ्नो छोरीलाई देखेन, यस्तो बाहिर गएर हेरेछु त अब आउँदैछ माथिदेखि छोडिदिएछ तारले। अनि दुई तल्ला माथिदेखि तल आयो, यसो किचन थियो टिनको, त्यो किचनको माथि झऱ्यो एकदमै तल आएर।
हजुर।
अनि फेरि त्यहाँदेखि झरेर यस्तो दौरामा आएको थियो। अनि यत्रो लाठी पनि यहीँ घोचेको थियो, अझै पनि दागै छ। अनि त्यो त म यहाँ बुटवलमा पुगिसकेँ बल्ल देखेँ त्यो लट्ठी, त्यो पनि निकालिदिएँ।
हजुर।
अनि अब सानो हस्पिटलमा गजेडामा लगे त हुन्न, यहाँ लैजानुस् उतै बुटवलतिर लैजानुस् भन्नुभयो। अनि त्यहाँदेखि अञ्चल हस्पिटलमा ल्याएँ। अनि वहाँदेखि अब यहाँ पनि हुँदैन, छिटो काठमाडौँ लैजानुस्, एकदमै ऊ छ नानु त।
हजुर।
होसमा त आएको थियो, बुटवल पुग्दा पुग्दा त होसमै थियो नानु, तर यसलाई थाहा थिएन कि यस्तो भएछ मलाई करेन्ट लाहा भनेर। अब यहाँदेखि काठमाडौँ लगेँ। अनि उहाँ टिचिङमा पहिला लगेँ, टिचिङमा अब उतारेर पनि झारेर यसलाई अनि सानो सानो औषधि लगाएर सेतोपट्टि बाँधेर बालकान्तिमा पठाइदिनु भयो।
हजुर, हजुर।
अनि बालकान्ति म देखेको छैन भन्दाखेरि उहीँको सिस्टर लिएर जानुभयो मलाई।
हजुर।
अनि म हेल्प गर्छु, म देखाइदिन्छु भनेर जानुभयो, भर्ना पनि गराइदिनु भयो त्यहाँ, धेरै अब ठुलो अब उ गर्नुभएको थियो।
हजुर।
अनि त्यो बालकान्तिमा भर्ना लिएर अनि यसलाई त्यहाँ अब भोलिपल्ट सलाइन पानी चढाउनु भयो, अरू अरू औषधि पनि दिनुभयो। भोलि चिरफारको अपरेसन छ भन्नुभयो, ठिकै छ भने मैले।
ए।
अनि त्यहाँ पैसा त मस्तै खर्च भयो, 1-2-3 दिनमै अब लगभग लगभग 1-1.5 लाख भइयो त्यही। अनि फेरि अब उस गर्दा गर्दै अब फेरि अपरेसन छ भन्नुभयो। अब के को अपरेसन हो, अब हेरौँ के को अपरेसन हो भन्नुभयो। अनि फेरि अपरेसन गर्दाखेरि त भित्र लगेर, भित्र त जान दिनुहुन्न। अनि एक्कासी दुइटै हात काटिदिनु भयो। हामीलाई अब जानकारी पनि थिएन कि आज हात काट्नुहुन्छ, कसैलाई अब खबर पनि गरेको थिएन यस्तो हुन्छ।
हजुर। हजुर। तर काट्नै पर्ने भयो भने?
हजुर, अब काट्नै पर्ने हो कि अब के हो त्यो त मलाई थाहा पनि भएन, अब डाक्टरलाई थाहा भयो होला। अनि दुइटै हात काटेर निकाल्नु भयो। त्यसपछि म देखेँ भित्रदेखि निकाल्दाखेरि त अब मुख आफ्नै छोरीको देखेछु, हात छैन। अनि म त्यहीँ बेहोस भएँ। ससुरा पनि जानुभएको थियो, ससुरा पनि रुनुभयो, बाबा त विदेश हुनुहुन्थ्यो। अनि अब किन काटिदिनु भएको त, अब काम लाग्थेन त्यही भएर हामी काटिदिएको, हात बचाउन छ त्यो नानुलाई, राम्रो छ अरू सबै, हात त्यही भएर काटिदिएको यसरी भन्नुभयो।
हजुर। तपाईँहरूलाई जानकारी नभइकन?
काट्नुभयो त्यो अलिकति मलाई त्यो चित्त बुझेको थिएन त्यति बेला। अब पहिला पहिला थाहा पनि थिएन कि अब करेन्ट लाएर काट्नै पर्छ छिटो, नभए भने क्यान्सर हुन्छ भित्र गएर, पछि पछि थाहा भयो त्यो।
हजुर।
अनि त्यसपछि अब 2-4 दिनमा त यहाँ उपचार हुँदैन, लैजानुस् भन्नुभयो। अब कहाँ लैजाने त मलाई त्यो त थाहा पनि थिएन।
हजुर।
अनि ससुरालाई पनि पैसा नभएर म घर पठाइदिएको थिएँ त्यति बेला, जानुस् पैसा लिएर आउनु, सबै पैसा सिद्धियो भनेर।
हजुर।
अब आएर यताउता माग्दा 3-4 दिन लगाउनु भयो। फेरि टिचिङमा लगेँ। टिचिङको अब मोहरा डाक्टर हुनुहुन्छ हाड जोड्ने वार्डमा, त्यहीँ लिएर जानुस्, त्यहीँ उहाँले उपचार गर्नुहुन्छ यसरी देखाइदिनु भयो। अनि त्यहाँ गएर कुन डाक्टरको पालो थियो, यसरी काटेर त कि बरु नकाट्न पर्ने हो कि काटेर यसो सिलाइ गरिदिन पर्छ छिटो, झन् बिग्रियो हप्ता दिनमा, यस्तो गर्मी छ भन्नुभयो, गाली गर्नुभयो।
गर्मीको बेला।
जेठमा थियो त्यस्तो। अनि त्यसपछि अब त्यहीँ उपचार गराएँ म धेरै जस्तो। अब उहाँ पनि हेल्प गर्नुभएको थियो मलाई, एउटा कल्पना सिस्टर हुनुहुन्थ्यो, अनि त्यहाँ पनि धेरै हेल्प गर्नुभयो मलाई।
हजुर, हजुर।
नानु म औषधि लिने बेलामा अनि रोइरहेको थियो, त्यहाँ कल्पना सिस्टर एकदमै माया गर्नुहुन्थ्यो, रूपा नरौ अहिले आउनुहुन्छ, औषधि लिन जानुभएको छ बाहिर, यसरी फकाउँदै राख्दै गर्नुभएको थियो। अनि त्यसपछि अब त्यहीँ हो, अब हात त्यहीँ काट्यो। अब दुःख त हजुर म 11.5 महिनामा घर ल्याएको थिएँ यसलाई, त्यही पनि घाउ थियो।
हजुर, हजुर। त्यसपछि घर ल्याउनु। हजुर, हजुर।
अनि अब 2-3 महिनामा, 1 महिनामा, 2 महिनामा, 3 महिना, अब जति अब निको भयो त्यति अब बढाउँदै जाने कि अब 2-4 महिनामा जाने, यस्तै गर्दा गर्दा।
त्यही बेलामा चाहिँ जस्तो डक्टरहरूले चाहिँ यस्तो कृत्रिम हातहरू पनि राख्न मिल्छ भन्ने सरसल्लाहहरू चाहिँ दिनुभयो?
सल्लाह दिनुभएको थियो। अब अलिकति छोरी राम्रो भयो चेक गराउन जाँदा फेरि अनि जोडपाटीमा लिएर जानुहोस् भन्नुहुन्थ्यो।
हजुर। हजुर।
जोडपाटीमा म लिएर गएँ। अब म त एक्लै त लिएर जान सक्थेन।
हजुर।
अब मेरो साथी जस्तो कि अब देखेर पनि अब उहाँ लक्ष्मी केसी हुनुहुन्छ, उहाँ अब अलिअलि साथी बनाएको म पहिला। अनि उहाँले एकदमै धेरै हेल्प गर्नुभयो। यहाँ बुटवल पहिला घर थियो, बुटवलदेखि अहिले काठमाडौँमा जानुभएको छ।
हजुर हजुर हजुर।
उहाँलाई म पछि फोन गरेँ, यस्तो यस्तो भयो मेरो छोरीलाई, अनि हेर्न पनि आउनुहुन्थ्यो, डेली भात लिएर आउनुहुन्थ्यो, पैसा खर्च हुन्छ भातमा भनेर खाना बोकेर आउने, डेली आउनुहुन्थ्यो मलाई हेर्नलाई। आनु नानु तिमीलाई के खान मन लाग्छ, उहाँले एकदमै हेल्प गर्नुभयो मलाई। 11-12 महिना धेरै जस्तो खाना लिएर आउने, अनि त्यहाँ दिनभरि बस्ने, अब केही हुन्छ कि अलिकति भुल्छ कि भनेर त्यहीँ बस्ने।
हजुर।
अनि उहाँको छोरी कलङ्कीमा बस्नुहुन्छ विमला भन्ने, उहाँ पनि आउनुहुन्थ्यो। अनि त्यसपछि पछि त पैसा नपुगेर मम्मी मसँग पैसा छैन, म कसरी औषधि गरौँ, अब धेरै निको भइसक्यो, तिमी नआत्त म अब लगाउँछु पैसा। उहाँले औषधि किनिदिने आएर। अनि उहाँको छोरी पनि अब पख मैले अब के गर्छु यसलाई। अनि एउटा मिडिया ल्याउनु भएको थियो उहाँले पनि, हात जोड्नेमा अब 31 नम्बर बेडमा फोटो खिच्नुभयो आएर। अनि उत्तिखेरै उहाँदेखि हटाइदिनु भयो, बनवार्डमा लाग्नुभयो। अनि त्यसपछि अब सहयोग त आउँथ्यो होला, मलाई पनि थाहा थिएन कि सहयोग आउँछ, मलाई किन हटाइदिनु भयो भनेर।
हजुर।
अनि सहयोग दिन आउनुहुन्थ्यो तर नभेटाउने, त्यहाँ बुढो मान्छेलाई राखिदिनु भयो।
हजुर हजुर।
अनि हामीलाई बनवार्डमा दुईवटा ढोकाको भित्र भयो, राम्रो भयो त्यहाँ सरसफाइमा। त्यहाँ हात जोड्नेमा पहिला पहिला एकदमै फोहोरी थियो, तर अब त्यहीँ बसेको पहिला धेरै जस्तो। अनि अब आएको थियो त्यही पनि नि अब खोज्दै आउने, कहाँ गयो यहाँको नानु भन्दाखेरि रूपा रौता आएको थियो, लगभग 20-30 हजार त आएको थियो त्यही हजुर।
हजुर, त्यो बेलामा।
अनि त्यो बेलामा त्यही 20-30 हजारले धेरै काम गरेको थियो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
अनि कल्पना सिस्टर पनि अब नास्ता अलिअलि आफ्नै पैसाले दिने, खानालाई लौ जाऊ नास्ता ल्याऊ रुपी, तिमीलाई के मनपर्छ भन्नुहुन्थ्यो। अनि चाउमिन यसलाई धेरै मन पर्थ्यो त्यति बेला, अनि त्यही चाउमिन खाएर बस्थ्यो यो। अनि अब हाम्रो त्यो मम्मी पनि अहिले हामी जाँदाखेरि उहीँको घर बस्छौँ, एकदमै माया गर्नुहुन्छ आफ्नो मम्मी जस्तो कि अब परानै दिन खोज्नुहुन्छ। काठमाडौँ कहाँ जानुपर्छ भनेर घुमाउनुहुन्छ, काठमाडौँ मजाले एकदमै घुमाउनुहुन्छ, केही पनि भन्नुहुन्न। एक हप्ता 15 दिन बसे पनि आफ्नै छोरी जस्तै मानेर खुलाउनुहुन्छ। धेरै गुण गर्नुभएको छ मलाई, कहिले पनि म बिर्सिन्न उहाँको।
विशेष अब यो नानीको घटना त धेरै वर्ष अगाडि नै भएको, सानै हुँदा, तर अहिले नानीका कुराहरू मिडियामा आइरहेका छन्, नानीहरूलाई खोज्दै पनि हुनुहुन्छ नानीलाई धेरै मिडियाहरूले। विशेष अहिले यो जुन किसिमको कुराहरू जबै अब अरू पनि छ यस्तो किसिमको अवस्थामा गुज्रेको, जस्तै मैले अघि पनि नानीसँग कुरा गर्दा भन्थेँ कृष्ण ओली होइन, मेघा घिमिरे, अनि उहाँहरूलाई चाहिँ एकदम सहयोगहरू आएर अहिले कृत्रिम हात खुट्टाहरू उहाँहरूले राख्दै हुनुहुन्छ। यस्तै किसिमको सहयोगको अपेक्षा तपाईँ पनि गर्नुहुन्छ पक्कै पनि होइन?
हजुर, मलाई पनि एकदमै ऊ छ कि मेरो छोरी हात लगाएर ऊ स्टेजमा अब गीत गाउँदैछ, स्टेजमा गएर आफ्नै हातले माइक समाएर गीत गायो भने म एकदमै खुसी हुन्छु। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन्छु। मलाई एकदमै पीडा छ कि मेरो छोरी अब हात लगाएर अब स्टेजमा गएर गाना गाउँछ भने उहाँको अगाडि त उहाँको लागि खुसी लाग्छ, मलाई पनि एकदमै खुसी हुन्छु।
हजुर। विशेष अब नानीको यो किसिमको अवस्थालाई लिएर तपाईँको वरिपरि भन्छ नि छरछिमेकहरूले गर्ने किसिमको व्यवहार भनौँ, प्रतिक्रियाहरू चाहिँ कस्तो पाउनुहुन्छ?
अब म एकदमै राम्रो पाउँछु, अब सहयोग दिइराख्नु भएको छ। अब जस्तो कि अब विष्णु म्याडम कपिलवस्तु यहाँदेखि बुटवल छिराउनु भयो, अब बागेश्वरीमा फ्रीमा सिक्दैछ, अनि दिग बोर्डिङमा नि अब फ्रीमै पढ्दैछ, 1 क्लासदेखि पढ्दैछ।
हजुर हजुर।
पहिला त अब स्कुलले राख्न पनि मान्नुहुन्थेन, कति खोजेँ म, कति रोएँ, अब स्कुलै पढ्न पाएन भने यो कुनैमा बस्छ होला, म केही पनि गर्न सक्दैन, म जस्तै हुन्छ मेरो छोरी भनेर एकदमै चिन्ता लाग्थ्यो। रुन पनि म रोएँ लगभग 2 वर्षसम्म स्कुल नपाएर।
हजुर। ए
अनि काठमाडौँ गएर पनि संस्थामा बुझ्दाखेरि त्यही मम्मी लिएर जानुहुन्थ्यो, संस्थामा लिएर कि अब केही सिकाइदिनुहुन्छ कि भनेर।
हजुर हजुर।
त्यही पनि अब हात खुट्टा भएको आमा बुवा भएकोलाई नराख्ने सिधै भन्नुहुन्थ्यो। अब उहाँ पनि एकदमै पीडामा हुनुहुन्थ्यो म जस्तै कि अब यसलाई के गरौँ, कसरी गरौँ, कसरी अगाडि बढाऊँ भनेर उहाँको पनि एकदमै उ थियो, मलाई पनि थियो। नपाउने अब पहिला पहिला बालज्योतिमा नाम लेखाएको थिएँ, उहाँ पनि अब नपढाउने भन्नुभयो, पछि स्कुलै नपाउने म।
हजुर हजुर।
त्यो बेला एकदमै दुःख लाग्थ्यो, अब के हो कसो हो, म अगाडि बढाउन सक्दैन होला, मेरो छोरी यस्तो कुनैमै बस्छ होला, त्यो एकदमै पिर थियो त्यति बेला।
हजुर हजुर। हजुर।
तर अब सबैले सहयोग दिनुहुन्छ मलाई। के भन्नुहुन्छ कि तपाईँ एक्लै छु भनेर नसोच्नुहोस्, हामी पनि छौँ तपाईँको पछाडि, तपाईँलाई बुद्धि विचार दिन्छौँ, तपाईँ त्यसैमा लाग्नु, नराम्रो हुँदैन, राम्रो हुँदै जान्छ भन्नुहुन्छ मलाई। म त्यस्तै गर्छु, जे भन्नुहुन्छ त्यही खोज्छु मैले। अनि उहाँले पछि सल्लाह पनि दिनुहुन्छ, पछि पछि आउन पनि आउनुहुन्छ कि यो काम भयो कि नै सोध्नुहुन्छ, पटक पटक सोध्नुहुन्छ। म एकदमै हेल्प पाएको छु बाहिरदेखि।
भनेपछि सबैजनाले माया गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। रूपा बहिनी, मम्मीको कुराहरू सुन्दै गर्दा तपाईँको सबै कुराहरू, पहिलाको कुराहरू पनि भन्दै आउनुभएको छ, के कस्तो दुःखहरू भोग्यो, मम्मीले कति सङ्घर्ष गरिरहनु भएको छ, कस्तो लागिरहेको छ यो कुराहरू सबै सुनिरहँदा?
एकदमै दुःख लाग्छ यो कुरा सुन्दाखेरि। म सानो हुँदा मम्मीले धेरै दुःख पाउनुभयो, एकदमै दुःख लाग्छ आफूलाई, मैले यति दुःख दिएँ सानैमा।
तर आफ्नो छोराछोरी, छोरीको माया, छोराछोरीको माया छुट्टै हुन्छ है आन्टी?
हजुर।
त्यही अघि पहिला गरेको कुराकानीमा पनि कसको बढी माया लाग्छ भन्दा रूपाले मम्मीको सबैको लाग्छ, तर मम्मी मेरो सँगै साथमा हुनुभएको कारणले गर्दा मम्मीको अलि धेरै लाग्छ भन्ने कुरा गर्नुभएको थियो। तपाईँलाई माया गर्ने तपाईँको छोरी अनि एकदम हिम्मतवाली छोरी तपाईँले पाउनुभएको छ, यो एउटा देशले गर्व गर्ने कुरा पनि हो। र विशेष अहिले रूपाको लागि फेरि एउटा रिक्वेस्ट गरेँ, मम्मीलाई डेडिकेट गरेर भनौँ न, एउटा कुनै गीत गाउनु पऱ्यो भने कुन गाउनुहुन्छ? अहिले मम्मी पनि साथमै हुनुहुन्छ, त्यही कारणले।
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता पार। म सम्झिनेछु जहिले तिम्रो सार।
वाह, कस्तो लाग्यो आन्टी गीत?
ठिकै लाग्यो। अब
रूपा राम्रो गाउनुहुन्छ, एकदम राम्रो स्वर भएको छोरी तपाईँको छ। यसरी राम्रो गाउँदा छोरीले कस्तो लाग्छ, उसको आवाजहरू सुन्दा, गीतहरू सुन्दा?
अब मलाई त अब ठिकै लाग्छ। अनि दर्शक पनि भन्नुहुन्छ कि तपाईँको छोरी राम्रो गीत गाउँछ, अब उसलाई एकदमै कोसिस गराउनु, एकदमै साथ दिनु, उसलाई राम्रो गर्छ, एक दिन तपाईँ सुख पाउनुहुन्छ, सकेसम्म तपाईँको छोरी तपाईँहरूले हेर्छ पछि सायद, मलाई त्यस्तै लाग्छ भन्नुहुन्छ।
हजुर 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 हजुर, पक्कै पनि राम्रो छ।
म त्यही आशामा अब बसिरहेको छु। हजुर।
विशेष रूपा सानो हुँदा भनौँ न, कस्तो खालको नेचर, स्वभाव चाहिँ कस्तो थियो आन्टी रूपाको?
रूपा पहिला हात हुँदाखेरि एकदम मलाई माया गर्ने, अनि मम्मी तपाईँ अब काम गरेर आउनुहुन्छ बाहिरदेखि, झाडु म लगाइदिन्छु, तपाईँ कुना कुनामा घुर छोड्नुहुन्छ, अनि तपाईँ भित्र अब डेहरी सेहरीमा अब पस्न सक्नुहुन्न, म लगाउँछु झाडु भनेर ऊ आफै झाडु लगाउने, 4 वर्षको हुँदाखेरि झाडु लगाउने। अनि दाइ छ, दाइ तपाईँ आगो बाल्नुहोस् म चामल धुन्छु भन्थ्यो दाइलाई पनि।
सानोतिनो कामहरू नि गरिरहने घरमा।
हजुर। अब एउटा अब आङखोरा हुन्छ, त्यो आङखोराले एउटा त्यो आङखोराले पानी भर्ने गाग्रीमा एउटै एउटा एउटा त्यो आङखोरामा ल्याएर त्यो गाग्री भर्थ्यो होला।
हजुर
मम्मी आउनुहुन्छ काममा देखि त दुःख हुन्छ भनेर, बाबा त विदेश हुनुहुन्छ, मम्मीलाई धेरै दुःख छ भनेर एकदमै काम गर्थ्यो आफ्नो, अब जे छ त्यही त राम्रै गर्थ्यो त्यति बेला।
है, त्यसो काम गर्ने स्वभावको भनौँ है, अनि गीत गाउने पनि स्वभावको, गीत गाउन पनि एकदम मन गर्ने है। अनि गीत गाउनको लागि पनि रूपाले पनि भन्नुभयो, तपाईँले पनि भन्नुभयो, सहयोग गरिरहनु भएको छ, सबैलाई धन्यवाद भनिरहनु भएको छ। हुन्छ, कुराकानीको अन्तिम अन्तिमतिर आएका छौँ। विशेष अब हामीलाई भन्नुपर्ने कुरा के छ आन्टीको तर्फबाट?
अब तपाईँहरूले नि अब सहयोग गरिदिनु, मैले भने अब अनि सबैले सहयोग गरिदिनु, रूपालाई जसरी भए पनि अगाडि बढाउनु।
हजुर हजुर
अनि एकचोटि रूपालाई सहयोग गरेर नि पुग्दैन, तपाईँहरू गरिराख्नुपर्छ, उसलाई केले हुन्छ, उसलाई कसरी अगाडि बढाउनु सकिन्छ भनेर लागिराख्नु होला।
हजुर हजुर
म त्यही भन्न चाहेँ।
हुन्छ, पक्कै पनि सहयोगी हृदय भएको धेरै दर्शकबिनहरू देश तथा विदेशमा बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ। अन्तिममा रूपाको एउटा मिठो गीत सुन्छौँ र हामी बिदा हुन्छौँ है।
हस्।
ल, तपाईँलाई मनपर्ने, तपाईँको फेभरेट जुनसुकै भए पनि।
तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, तिमीले यात्रा भिडमै भए पनि एक्लै हुँदो रहेछ, एक्लै एक्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया। Thank you.
Okay, तिमीले नसम्झिँदा माया पीडा आउँदो रहेछ, एक्लै हुँदो रहेछ गीतले त भन्नुभयो, तर हामीले चाहिँ तपाईँलाई सम्झेर तपाईँलाई भेट्न भनेर हामी चितवनबाट बुटोल आएका हौँ र तपाईँ एक्लो हुनुहुन्न, सबैजना र फिल्मी पार्टी हामी पुरै युनिट अनि सबै तपाईँलाई माया गर्ने सबै र सधैँ तपाईँको साथमा हुनुहुन्छ।
Thank you भन्न चाहन्छु।
अन्तिममा के भन्नुहुन्छ?
सबै दर्शक महानुभावहरूलाई नमस्ते भन्न चाहन्छु फर्स्ट अफ अल, अनि मलाई सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु र फिल्मी पार्टी मिडिया सबैजनालाई नमस्ते भन्न चाहन्छु र तपाईँहरूले सधैँ मलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com।